यहाँ चाहिँ क्रिसमसको लागि यसरी टाँगिसकेको छ। नेपालमा दसैँ तिहार आएको जस्तै हुन्छ यहाँ यतातिर क्रिसमस होइन। पानी परिरहेको छ तर मलाई चाहिँ कस्तो रमाइलो भइरहेको कि है, पानी परेर कस्तो रमाइलो देखिरहेको छ। उज्जवल उज्जवल भविष्यको सपनाहरू बोकेर है हामी जस्तो ठाउँमा दुःख गर्न आएको होइन बुढी। होइन, यहाँ हामीले किमा टक्क किन्ने ल्याइसक्यौँ। हाम्रो गाडी चाहिँ ठ्याक्क आइपुग्यो। अब हामी चाहिँ गाडी चढेर जान्छौँ है। Hello everyone, welcome back to our channel है। हाम्रो भिडियोमा स्वागत छ। आज हामी चाहिँ यस्तो चिसो यस्तो चिसो छ आज होइन, यस्तो चिसो छ क्या, हामी चाहिँ मुक्क भएर निस्केको बाहिर होइन। अनि क्रिसमस लागिसक्यो नि त, अनि क्रिसमसले गर्दाखेरि एकदम चहलपहलहरू यस्तो छ कि। अनि आज के विषयमा हो भनेर थाहा पाइसक्नुभयो होला, हाइलाइट अनि थम्बनेल हेरेर होइन। बस वेटिङ गरेर बसिरहेको छु होइन। अहिले त दह्रो हिउँ परेछ कि यो माथि माथि, यहाँ चाहिँ हिउँ परेको छैन,
कहाँ? माथि माथि आकाशमा कि सल्लाहको टुप्पोतिर, अलिकति माथि माथि भन्दा सल्लाहको टुप्पोतिर देखेको
माथि माथि होइन, यो माथि अलि होइन, माथि अलि हिमाल साइडतिर, अलि पहाड साइड
होइन।
है। हामी चाहिँ गाडीबाट झरिसक्यौँ है फेरमातामा। अनि हामी यहाँ हेर्नु सुन्तला कस्तो दामी फलेछ कि है, नेपालमा जस्तै है क्या। यो चाहिँ बाटो बाटोमा सुन्तला कस्तो फलिदिन्छ क्या, तर मान्छेले खाँदैन क्या, चोर्दैन क्या है।
त्यस्तो धेरै नदेखाउन न मलाई,
पानी आयो है, पानी आएपछि कस्तो चिसो हुन्छ क्या यहाँनिर। अब चाहिँ चिसो बढ्यो होइन, युरोपतिर चाहिँ एकदम हिउँ पर्ने चिसो बढ्ने समय हो कि यति बेला। अनि अब यति बेला पानी पर्छ कि यतातिर, जस्तै नेपालमा पानी पर्ने समयमा चाहिँ यतातिर त्यति पानी पर्दैन, त्यति त पानी पर्ने समय हो कि।
किन पानी परेको छैन?
मेरो बुढीले चाहिँ आज ज्याकेट ल्याउन बिर्सेछ कि उताबाट, अनि त्यही भएर त्यत्तिकै चिसोमा यसरी हिँडिरहेको छ है। तर केयर चाहिँ हुनुपर्छ कि विदेशमा, गाह्रो हुन्छ, लास्टै गाह्रो हुन्छ नि यार। किन हामी सानो सानो मान्छे चाहिँ हिँडिरहेको छौँ है। अनि यो चाहिँ उज्जवल उज्जवल भविष्यको सपनाहरू बोकेर है हामी जस्तो ठाउँमा दुःख गर्न आएको होइन बुढी। अनि त्यही भएर हामी चाहिँ
यस्तो ठाउँमा चाहिँ नआउने।
अनि यस्तो पानीमा पनि यसरी हिँडिरहेको छौँ है। है मलाई त्यो सुडीले छाता उडाइदियो यार।
छाता छ, छाता बोक्नुपर्छ। तपाईँ किन त्यस्तो हावा जस्तो हिँड्छ क्या तपाईँ चाहिँ? छाता
हावा नगर न, अनि त्यसो नभन न के, छाता उड्यो भने राम्रो देखिँदैन नि त्यही भएर। हेर्नु यो चाहिँ पुरानो चर्च है, यो पनि एउटा बासिलिको भन्ने चर्च हो नि बुढी, आठ नाम चाहिँ थाहा छैन है। तर हामी कताबाट जाने हो? उहाँ गयो भने उहाँ जाऊँ, यहाँ सिधै जा यता। अब यहाँबाट चाहिँ कति 3 बजीदेखि 4 बजीसम्म पानी छ क्या, टक्क यहाँ मौसममा उमा देखाइरहेको छ है। तर ठ्याक्कै यहाँ भनेकोले जति बेला भने त्यति चाहिँ पानी चाहिँ पर्छ कि। दिलले पुकारे किन छलेको तिमी चाहिँ, उसलाई चाहिँ लाज भएर कि, त्यही भएर छाताबाट उसको अनुहारै देखाउन मानेको छैन कि। तर म चाहिँ भिडियो बनाउने हो कि, किन लजाउने हो, चाउ। उसले चाहिँ मलाई चाउ भनेर आएर चाहिँ कि ए मलाई मन पर्न छोडेर अब चाहिँ के अरे अहिले आएर म मन पर्न छोडेर कि ठिकै छ होइन, केही छैन। त्यही पनि म यति भनेपछि चाहिँ उसले
यति राम्रो राम्रो मान्छेहरू पाउने ठाउँमा तपाईँले यस्तो राम्रो भन्न थाल्नुहुन्छ हो।
कस्तो सिम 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 पानी पऱ्यो कि नेपालमा, त्यो नेपालमा त्यो बर्खा सिजन चले जस्तै भयो कि।
यही ठाउँहरूलाई दामी लाग्छ मलाई।
मलाई छाता नउडाउ न कि, छाता उडायो भने। ए हेर्नु अस्तिसम्म यहाँ मेन्टेनेन्स भइरहेको थियो है, बिचमा पार्कहरू बनिरहेको रहेछ है।
आमा
अनि हेर्नु गाइस, यो चाहिँ के हो भने नि, यो चाहिँ होटलहरू हो है, यो चाहिँ होटल लाइन होटलहरू हो यहाँनिर चाहिँ। अनि चाहिँ यहाँनिर यो होटलमा चाहिँ होइन, पहिला नेपालको एकपालि राजा आएको थियो अरे कि, अनि यही होटलमा बसेर अरे कि है। यो होटल छ नि अगाडिको होटल भनेर भन्न चाहिँ सुनिन्छ होइन, तर मलाई एक्ज्याक्टली थाहा चाहिँ छैन है। तर यो ठाउँमा चाहिँ त्यति आउँदैन होइन, आउन चाहिँ नेपालीहरू चाहिँ होइन, नेपाली त्यस्तो ऊहरू चाहिँ, किनभने यो ठाउँमा नेपालीहरू पनि एकदम कम छ नि त, त्यो भएको कारणले कि यहाँनिर त्यस्तो धेरै छैन नि त नेपाली मानिसहरू। त्यही भएर
यता कहाँ हो यो?
मेरो बुढीले मलाई लास्टै गाली गरे होइन, तर माया पनि लास्टै गर्छ कि, जहाँ माया छ त्यहाँ पनि गाली पनि हुन्छ नि त। मान्छे चाहिँ यत्रो यत्रो छ होइन, तर स्वर चाहिँ यत्रो यत्रो निकाल्ने गाली गर्छ कि। यति भनेपछि। अनि हेर्नु क्रिसमसको लागि यसरी सजाएर राखेको छ यहाँनिर है। अनि पछि चाहिँ यस्तो रमाइलो हुन्छ क्या, दामी हुन्छ क्या। सबै यहाँ अब सजाउने कार्यक्रमहरू पनि भइरहेछ होइन। यहाँको सबै रेस्टुरेन्टहरू, ठुल्ठुलो सपिङ मलहरू, ठुल्ठुलो मुख्य ठाउँहरूमा पनि कस्तो रमाइलो बनाएको हुन्छ कि क्रिसमसको लागि चाहिँ। अनि मान्छेहरू पनि टन्नै आउँछ कि बाहिरबाट। अनि त्यही भएको कारणले पनि यो डिसेम्बरको महिना चाहिँ एकदम रमाइलो हुन्छ कि, व्यापार बिजनेसहरू पनि एकदम चल्ने भनेको यति बेला।
यहाँ फोटो खिचेको एकछिन हेर, मलाई पोज गर्न आउँदैन नि त, अनि मेरो बुढी रिसाएर मसँग होइन त बोलिरहेको छैन कि फोटो खिच्नै आउँदैन भन्छ, मलाई बस्नै आउँदैन, पोज गर्नै आउँदैन भन्छ।
ए खै
बनाउन पनि कति टेक गर्नुपर्छ कि मलाई भिडियो बनाउन आउँदैन नि त। अनि मलाई टिकटक बनाएको होइन, अनि उसलाई चाहिँ बिचरा टिकटक बनाउनलाई मलाई त्यो एक्टिङ गर्न आउँदैन नि त, थाहा छ होला नि त। अनि एक्टिङ गर्न नआएको कारणले ऊ चाहिँ रिसाएको रिसाएर अनि रिसाएर अनि लास्टमा चाहिँ जहिले पनि रिसाएर हिँड्नुपर्छ कि। अनि त्यसपछि चाहिँ हाम्रो पानी परिरहेको छ, तर मलाई चाहिँ कस्तो रमाइलो भइरहेको कि है, पानी परेर कस्तो रमाइलो देखिरहेको छ हेर न। पानी परेर पनि अब चिसोमा नि होइन मजाले केनेङ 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 हिँड्नलाई कस्तो दामी हुन्छ कि। छाता मारेर भनेको त्यही भएर छाता मारेको। हेर्नु गाइस है, हाम्रो के भन्छ, हाम्रो जिन्दगी चाहिँ कति समयसम्म, कति समयको लागि हो भनेर हामीलाई थाहा हुँदैन नि त, त्यही भएर होइन। है अहिले नेपालमा एनपिएल भइरहेको नि त, लास्ट चाहिँ चर्चा परिचर्चा भइरहेको छ कि। अनि हामी चाहिँ पूर्वको है, अनि हामीले चाहिँ विराटनगर किङ्सलाई सपोर्ट गरेको होइन, दुइटै म्याच कस्तो नमजाले हार्यो कि, अनि त्यही भएर कस्तो नरमाइलो लागिरहेको कि। तर जे होस् अब नेपाल जस्तो देशले होइन अनि यतिको गर्नु भनेको धेरै राम्रो हो कि। अब विदेशी खेलाडीहरूलाई पहिलो सिजनमा लिएर यसरी भित्राएर खेलाउनु भनेको होइन, अनि यति राम्रो फ्रेन्चाइज क्लबहरूले यति धेरै लगानी गर्नु भनेको पनि एकदम राम्रो हो कि। यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्ट हो कि होइन। अनि यो हिसाबले पनि अनि
राम्रो राम्रो नेपालमा बनाउने तर खेलाडी किनेर खेलाउने।
तिमीले अब के के अनि कतिजनाले चाहिँ सोध्दै हुनुहुन्थ्यो कि अनि इटालीको विषयमा राम्रो भिडियो एउटा बनाएर ल्याउनु, अनि त्यसपछि यहाँ चाहिँ डकुमेन्टहरूको लागि के कस्तो छ, कामहरू के कस्तो हुन्छ, स्टुडेन्टहरूको के कस्तो हुन्छ, अनि सबै भिडियो चाहिँ म बनाएर छिटै ल्याउनेछु है। अनि त्यही भएर मेरो भिडियो मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला होइन। अनि यही त हो नि अब विदेशको जिन्दगी है, बाहिरको अनि गाह्रो हुन्छ होइन, सब चिजहरू म्यानेज गर्नलाई, टाइमहरू म्यानेज गर्नलाई, पैसाहरूदेखि म्यानेज गर्नलाई होइन। अब यहाँनिर के हुन्छ भने कमाइ पनि हुन्छ अनि खर्च पनि त्यस्तै हुन्छ कि। अनि अब भन्न चाहिँ विदेश भनिन्छ होइन, तर हरेक कुराले प्रभाव पार्छ कि। अनि यहाँको अब हरेक कुराहरू हुन्छ, कोठा भाडा तिर्नु पऱ्यो, कोठा भाडा तिरेपछि कोठा भाडा बसेपछि त्यहाँनिर बिजुली हुन्छ, पानी हुन्छ, बत्ती हुन्छ, हरेक चिज हुन्छ होइन। अनि हरेक चिजलाई म्यानेज गर्दाखेरि एकदम धेरै गाह्रो हुन्छ कि, किनभने अब यहाँ चाहिँ क्रिसमसको लागि यसरी टाँगिसकेको छ। नेपालमा दसैँ तिहार आएको जस्तै हुन्छ हौ यहाँ यतातिर क्रिसमस होइन बढी, नेपालमा दसैँ तिहार आएको टाइपको भाइब्स हुन्छ कि, सबै त्यो झिलिमिली लगाउने होइन देखि लिएर अनि यो साथीभाइ भेटघाट अनि जस्तै अब घुम्न जानेहरू सबै यति बेला चाहिँ एकदम चहलपहल हुन्छ कि। यो समय चाहिँ सबै सुरु भइसक्यो होइन, सबै तयारी चर्च पुरानो चर्च हो है, यतातिर चाहिँ चर्चहरू छ क्या टन्नै, किनभने यहाँ चाहिँ एकदम धेरै मानव इतिहासको ठाउँहरू हो कि, त्यो भएको कारणले है। अनि फर्किन लाग्यो। अनि यो चाहिँ त्यही पनि हो, यहाँ चाहिँ रातभरि मान्छे टन्नै हुन्छ कि। अनि हामीले चाहिँ है हाम्रो गाडी चाहिँ ठ्याक्क आइपुग्यो, अब हामी चाहिँ गाडी चढेर जान्छौँ है, यो गाडी चढेर। है गाइस, मैले ठ्याक्क पैसा निकालेँ मैले चाहिँ, सबै बिबिसको रहेछ आज चाहिँ, बिबिसको नोट
त्यो कोर्टको त्यो ठाउँ कहाँ हो?
ब्लग।
त्यो हो। अनि किन
अनि त्यसले चाहिँ मलाई भिडियो गरेको हेरिरहेको रहेछ कि, अनि त्यसले चाहिँ के भनेर सोचिरहेको रहेछ कि मलाई। अनि मोमो बनाउनलाई, अनि मोमो बनाउने किमा चाहिँ यो चिकनको लान लागेको।
किमा बनाउनलाई
अनि यो चिकन चाहिँ के गर्नुपर्छ अरे भने 1 केजी निकाल्नलाई 2 केजी जति किन्नुपर्छ अरे कि।
अक्स भन्नु के
अनि त्यही भएर उसले चाहिँ किमा काटिरहेको छ यहाँनिर, अनि किमा केलाउँदैछ, अनि टाइम लाग्छ नि त किमा काट्नलाई। अनि हामी चाहिँ फेरि अर्को किन्नेछौँ। अनि हामी चाहिँ यो चाइनिज पसलमा आएको, अनि यहाँ चाहिँ यो मोमोको त्यो रेडी हुँदो रहेछ कि, त्यो मोमो बनाउने त्यो बेल्नु नि पर्दैन कि, रेडी बनाइकन राखेको हुन्छ होइन, त्यो रेडी किनेर लगेको होइन। अनि हामीले किमा टक्क किनेर ल्याइसक्यौँ। अनि त्यो पिठोलाई मोलिराख्नु पनि परेन, बेलिराख्नु पनि परेन, टक्क त्यो रेडिमेड किनेपछि टक्क लग्यो। गाइस है, आजको लागि चाहिँ हामीले भिडियो आजको लागि चाहिँ यति नै है। अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियो चाहिँ मेरो दामीवाला आउनेछ गाइस।